नमस्कार। स्थानीय तहमै अवसर रोजगारी सिर्जना गरेर स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई उत्प्रेरणा दिने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। सिरानीमा योग्यताको प्रमाणपत्र राखेर अवसर अनि रोजगारीको अभाव खेपिरहेका तमाम युवा पुस्तालाई स्वदेशी माटोमै पसिना बगाउँदै समृद्धिको सुगन्ध फैलाएर अरू युवालाई पनि उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजे सगरमाथा टेलिभिजनमा प्रसारण भइरहेको छ। शनिबार बिहान 11:30 बजे पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ केही उद्यमका खबरबाट। विदेशी भूमिमा पसिना बगाउँदा कुनै उपलब्धि नभएपछि स्वदेश फर्किएर उद्यम गरिरहेकाहरूबारे केही खबर। सेलरोटी बेचेर कति कमाइ होला? पसिनाले निथ्रुक्क भिज्दै सेलरोटी पकाउनेलाई नै सोध्नुपर्छ। हो, जुन देशबाट दैनिक 1000 युवा काम खोज्दै मुगलान भासिन्छन्, त्यही देशमा सेलरोटी बेचेर दैनिक 14,000 रुपैयाँ कमाइ हुन्छ भन्ने सन्देश दिएकी छन् सविता श्रेष्ठले। 8 वर्ष अघि सानो कोठाबाट सुरु भएको सविता श्रेष्ठको सेलरोटी पकाउने उद्यम अहिले विस्तार भएको छ बालुवाटारमा सविता फिनी रोटी सेन्टरका नाममा। सेलरोटी पकाउने कामले सफलता पाएपछि सविताका विदेश गएका दुई छोरा पनि फर्किएका छन्। बुहारीहरूले पनि सासूको कामलाई साथ दिएका छन्। काठमाडौँ मात्र होइन, पोखरा, बुटोल लगायतका भाटभटेनीको सबै सुपर स्टोर अनि बिग मार्टमा बेचिने सेलरोटी पाकेको हो सविता श्रेष्ठकै भान्सामा। दैनिक 300 केजी मैदाको रोटी पाक्छ। केही महिला पूर्णकालीन जागिरे छन्। छरछिमेकलाई पनि रोजगारी दिएकी छन् सविता श्रेष्ठले। कुनै बेला तनहुँबाट झिटीझ्याम्टा बोकेर काठमाडौँ आएकी सविता श्रेष्ठ साँगुरो कोठाको डेराबाटै उद्यम गरी काठमाडौँमा नयाँ घर ठड्याउने मेलोमेसोमा छिन्। गरे सम्भव छ आफ्नै भूगोलमा। महोत्तरीको खैरमाराका 32 वर्षीय किशोर पौडेल र 31 वर्षीय गोपी श्रेष्ठको दैनिकी बित्छ गाईको स्याहार सुसारमा। राधाकृष्ण गाई फर्म स्थापनापछि दुध बिक्री गरेर भएको आम्दानीमा उनीहरू सन्तुष्ट छन्। समाजशास्त्रमा स्नातकोत्तर किशोर 6 वर्षअघि काठमाडौँबाट गाउँ फर्किए र गाई पालनमा होमिए। राधाकृष्ण बचत तथा सहकारी संस्था खोले। 3 वर्षसम्म सहकारीमा व्यवस्थापक भए। सहकारीबाट बचेको समय कक्षा 10 सम्म पढेका गाउँकै साथी गोपीसँग मिलेर किसानबाट दुध सङ्कलन गरी बजार पठाउन थाले। दैनिक 300 लिटर दुध सङ्कलन गरेर बजार पठाउँदा सोचेभन्दा राम्रो फाइदा भएपछि गाई पालनमा होमिए। यातायात, सडक, खानेपानी, भौतिक पूर्वाधारबाट पछि परेको चुरेको काखमा डेरी उद्योग सञ्चालन गरे। होलेस्टन जातका गाई र उन्नत जातका भैँसी पाले। फर्मबाट मात्रै दुध बिक्री गरेर वार्षिक 9 लाख मुनाफा छ उनीहरूको। डाक्टर केदार बुढाथोकी अर्थात् पिता पुर्खाले अँगालेका खेती किसानीमै फर्किएका पात्र। 2062मा नेपाल कृषि अनुसन्धान परिषद नार्कको वरिष्ठ वैज्ञानिकबाट बिदा लिएपछि 3 दशक पूर्व आफूले गहन अध्ययन अनुसन्धान थालेको गोलभेडा खेतीमै घोत्लिएका छन्। गोलभेडाको बिउ उत्पादन गर्न थालेपछि 80% बिउमा नेपाल आत्मनिर्भर छ। डाक्टर बुढाथोकी र गोलभेडा पर्याय नै बनेका छन्। किसानलाई तोरीका ठाउँमा गोलभेडा लगाए धेरै आम्दानी हुने बताए। गाउँ गाउँमा मैन्टोल बालेर तालिम दिए।
डाक्टर बुढाथोकीको गोलभेडा क्रान्ति सफल भएको छ यतिखेर मुलुकमा। सर्लाहीको लालबन्दीबाट आरम्भ भएको गोलभेडा क्रान्ति फैलिएर हरिवन, जुटपानी, डाबरी, लखनदेहीसम्मै फैलिएको छ। पूर्वमा ढल्केबरदेखि पश्चिममा निजगढसम्म गोलभेडा खेती हुने गरेको छ। 2052 सालमा लन्डन युनिभर्सिटीबाट बेमौसमी प्याजमा विद्यावारिधि गरे पनि डाक्टर बुढाथोकीले आफ्नो सिङ्गो जीवन गोलभेडाकै अनुसन्धान र विकासमा समर्पित गरे। आफ्नै भूमिको कोहिनुर टिप्न बिर्सेर हामी हिरा खोज्न पराया मुलुक भासिरहेका छौँ। गरौँ स्वदेशमै छ अथाह सम्भावना। प्रस्तुत खबरहरूले त्यही सन्देश दिन्छ। चेपाङ समुदाय नेपालको मकवानपुर, गोर्खा, चितवन, धादिङमा बसोबास गर्ने विपन्न र पिछडिएको आदिवासी जनजाति। भूमिहीन र नागरिकता विहीन चेपाङ समुदायलाई राज्यको मूल प्रवाहीकरणमा ल्याउन अनेक प्रयत्न भएका छन्। आर्थिक हिसाबले विपन्न र शैक्षिक हिसाबले पछाडि परेको चेपाङ समुदायका एकजना युवा सरोज चेपाङले आफैले बनाएको सानो जहाजको 40 मिनेट उडान भरेका छन्। हो, 6 लाख रुपैयाँ खर्च गरेर उनले बनाएको जहाजको सफल उडानपछि देश विदेशमा चर्चा छ सरोज चेपाङको। सपना र समस्याको मझधारमा अड्किएका सरोज चेपाङको सफलताबारे यो रिपोर्ट। मकवानपुर, चितवन, धादिङ र गोर्खा पिछडिएको आदिवासी जनजाति चेपाङ जातिको बसोबास हुने जिल्ला हो। जङ्गल अर्थात् प्रकृतिसँग साइनो जोडिएको चेपाङ जातिको पहिचान प्राकृतिक कन्दमूलसँग पनि जोडिएको छ। भूमिहीन र नागरिकता विहीन चेपाङ समुदायको उत्थानका लागि बेला बखत अनेक अभियान चलाइएको छ र राज्यको मूल प्रवाहमा पिछडिएको जनजाति चेपाङको सहभागिता खोजिएको छ। विकट र दुर्गमका खोरिया र वनपाखामा घर भएका चेपाङ समुदायको उत्थान, शिक्षामा जोड र प्रविधिसँग साक्षात्कार गर्ने अभियान पनि चलाइएको छ। प्रजा विकास कार्यक्रम मार्फत मूल प्रवाहीकरणमा जोडिएका चेपाङ समुदायका युवाले विविध विधागत प्रगति पनि हासिल गरिरहेका छन् र यसैको पछिल्लो उदाहरण हुन् सरोज चेपाङ।
अब मैले चाहिँ अब सकेसम्म नेपालमै गर्छु, नेपालमै अब गरेर देखाउँछु भन्नु खोजेको। अब नेपाल सरकारले अब चान्सै दिँदैन यस्तो व्यक्तिहरूलाई, त्यसकारण बाध्यताले पनि अब बाहिर जान बाध्यता एउटा हुन्छ नि, बाध्यताले नै जान पर्छ।
20 वर्षकै उमेरमा घरमा जुटाइएका सरसामानबाट मिनि एयरक्राफ्ट सानो खालको जहाज बनाएर चर्चा बटुले सरोज चेपाङले। धेरैले त सरोजको कामलाई खिल्ली उडाए, पत्याएनन्, तर उनले बनाएको प्यारामोटर चितवनको आकाशमा उडेरै छाड्यो। मिनि एयरक्राफ्ट आकाशमा उडेपछि धेरैलाई पत्यार लाग्यो कि गाउँमै एउटा अद्भुत प्रतिभा कुजिएर बसेको रहेछ।
भक्सवाइजन गाडीको इन्जिन चाहिँ मैले कुरो गरेको थिएँ, 70-80 हजार चाहिँ दिन्छु भन्ने जस्तो कुरो गरेको थिएँ साहुले। अब अहिले त्यो इन्जिन अस्ति म काठमाडौँ जाँदा चाहिँ त्यो इन्जिन अब नमिलेन, अब चाहिँ म त्यो गाडी बनाएर चलाउँछु भन्ने जस्तो कुरो भयो। त्यस कारण चाहिँ अब मैले इन्जिन चाहिँ बाहिरबाट मगाउने जस्तो कुरो प्रोसेस चालिरहेको छु। अब बाहिरबाट ल्याउने इन्जिन चाहिँ अलिक महँगै पर्छ, अब न्यू इन्जिनै हुन्छ, अब पुरानो इन्जिन ल्याउने कुरो हुँदैन, त्यसलाई चाहिँ अलिक महँगै पर्छ। अब त्यही हो, अब घरको अलिअलि ऋण बन्छ, ऋण सिन थपथाप गरेर अब 4-5, 5-6 लाख रुपियाँ भयो भने चाहिँ अब त्यसलाई सक्सेस गर्न सकिन्छ। अब मेरो नि अब त्यही बनाउँदाखेरि ऋण गरेको पैसा अलिअलि पनि छ तिर्नलाई, अब त्यसमा ब्याज बढिरहेको छ, अब त्यही हो, त्यसैले अलिक टेन्सन दिइरहेको छ।
पूर्वी चितवनको राप्ती नगरपालिका गडेउलीका सरोज चेपाङले मिनि एयरक्राफ्ट उडाएर आफ्नो प्रतिभा प्रस्तुत गरे, तर विपन्न समुदायमा जन्मिएका कारण उनको प्रतिभा खुम्चिएको छ। आर्थिक अभावले इन्जिन खरिदका लागि पैसा नभएपछि सरोज चेपाङले बनाएको मिनि एयरक्राफ्ट घरमै थन्किएको छ। करिब 6 लाख रुपैयाँभन्दा बढी खर्च गरिसकेका सरोज चेपाङ थप आर्थिक भार वहन गर्न नसक्ने अवस्थामा छन्।
अब आर्थिक भइदियो भने अब इन्जिन त अब रेडिमेड हो, पाइहाल्छ, अब नेपालबाट नभए बाहिरबाट पनि मगाउन सकिन्छ।
मेन नै अब आर्थिक हो, अब आर्थिक कारणले अब इन्जिन अब रोकिएको।
आदिवासी जनजाति अनि विपन्न परिवार र रोजीरोटीका लागि बनीबुतो गर्नै पर्ने परिवारका सदस्य हुन् सरोज चेपाङ। उनका बुबा रोजगारीका क्रममा खाडी मुलुक कतारमा छन्। बुबाले मासिक रूपमा कमाएको पैसा मिनि एयरक्राफ्ट बनाउन पठाइरहेका छन्। बुबाले पठाएको पैसाले मात्रै नपुगेपछि छोराको आकाशमा जहाज उडाउने रहर पुरा गर्न आमा ललिता चेपाङले विभिन्न समूहबाट 2 लाख रुपैयाँ ऋण लिएकी थिइन् र पनि मिनी जहाज बनाउने कामले पूर्णता पाउन सकेको छैन।
अब उडाउनु त उडाउँछु, अब ढिलो चाँडो हुने हो, त्यही पनि अब आर्थिक जुट्यो भने अलिक चाँडो हुन्थ्यो, अब देशकै लागि फाइदा हुन्थ्यो, अब नेपालकै लागि, आफ्नो लागि त होइन, अब आफूले चलाएर हिँडेर पाउने पनि होइन। अब एकचोटि उडाएर देखाइदिने हो, नेपालकै अब नाम नेपालमा पनि यसरी बनाएर उडाएको थियो, यो ठाउँको नाम चाहिँ विकसित हुन्थ्यो। अब मान्छेले अब चिनेन, गर्न पनि सहयोग गरेको छैन। अब चाहिँ
80% निर्माण सकिए पनि मुख्य इन्जिन नै नभएपछि जहाजका पाटपूर्जा खोलेर राखिएको छ। इन्जिन खरिदका लागि थप 90,000 रुपैयाँ आवश्यक रहेको सरोज चेपाङले बताए। आमा ललिता चेपाङ ढिलो चाँडो छोराको आकाशमा जहाज उडाउने इच्छा पुरा गरेरै छाड्न प्रतिबद्ध छिन्। दुईजनासम्म चढेर आकाशमा उड्न मिल्ने मिनि एयरक्राफ्ट 6 महिना लगाएर सरोजले बनाएका हुन्।
चैतको 4 गते उड्यो, त्यहाँबाट उता हाम्रो 18-19 गतेसम्म भात र पानी हामीले खानु भ्याइन। सबैले ल यही चालले हो भने त हामी छिटै अघि नै बढ्छ, छिटै प्लेन पनि हामीले उडाएर देखाउनु पाउँछ क्यारे भन्ने सोचाइ हामीलाई आत्मा धेरै विश्वास थियो। अहिले बिस्तारै बिस्तारै सेलाउँदै सेलाउँदै गयो। के कारण सेलायो, कसरी के भयो त्यो हामीले केही कुरा पनि बुझ्न सकेन। बिचमा भाटभेर पनि आयो, बिचमा हामी गर्छौँ भन्ने पनि आइयो, हामी कतापट्टि लागौँ, कुन बाटो लागौँ, कुन तातो लागौँ भन्ने हामीलाई सोचाइ पनि भयो। सपना जस्तो देखाइदियो। अहिले चाख्नु पनि सपना जस्तै भयो भने नि भए। यस्तै यस्तै सिप भएको मान्छेहरूलाई कसैले अघि बढ्नु नदिने हो कि जस्तो पनि लाग्यो।
सरोजको परिचय जापानी गाडीका मेकानिक हो। काठमाडौँमा बसेर उनले जापानी गाडी बनाउन सिके। पैसा कमाउन साउदी अरब गए। साउदीमा सोचे जस्तो काम नपाएपछि स्वदेश फर्किए। आर्थिक हिसाबले विपन्न भए पनि आफूभित्रको कला र क्षमता प्रस्तुत गरेर समाजलाई देखाउने ठूलो धोको छ सरोजको।
अहिले चाहिँ मैले तिर्नु चाहिँ सकेको छैन, ऋण मामला चाहिँ मैले बोकिराखेको छु। अनि कुनै दिन कुनै बाटो लाग्ला तिरौँला नि त भन्ने आत्मविश्वास पुरा छ मलाई। सोमबार मैले 2.5 लाख अनि मेरो घरको आफ्नै अलिअलि व्यक्ति पैसा त्यही 1.5 लाख जति, मेरो आफ्नै घरको पैसा 1.5 लाख, सोमबार 2.5 लाख त्यति ल्याएको छु।
मिनि एयरक्राफ्ट उडाउन ढिलाइ हुने भएपछि तत्कालका लागि प्यारामोटर उडाउने योजना बनाएका सरोजले राप्ती नगरपालिकाकै राप्ती नदीको बगरमा प्यारामोटरको सफल परीक्षण गरे। 3 पटकको प्रयासपछि मात्रै उनले प्यारामोटर उडाए। आफैले बनाएको प्यारामोटर चढेर झन्डै 40 मिनेट चितवनको आकाशमा उडेर सरोजले नेपाललाई मात्र होइन छिमेकी मुलुकलाई पनि सन्देश दिए कि प्रविधि मैत्री समाज निर्माण हुन सके जस्तो घरानामा पनि बहुप्रतिभाशाली युवा पुस्ता भेटिन्छ, जन्मन्छन्। प्यारामोटरको सफल परीक्षणपछि मिनि एयरक्राफ्ट उडाउने गृह कार्यमा सरोज व्यस्त छन्। आर्थिक जोहोदेखि इन्जिन खरिदमा सरोज सक्रिय छन्।
विभिन्न सरकारी निकाय, नगरपालिका, प्रदेशसम्म भाइको प्रतिभालाई पुर्याउने प्रयास गऱ्यौँ र त्यस अनुरूप अहिले धेरै ठाउँबाट सहयोग भाइलाई आइरहेको छ। यही हिसाबले हामीले अब भोलिका दिनमा पनि सरोज भाइलाई हाम्रो यस ठाउँबाट ओडाले गर्नुपर्ने सहयोग गर्ने सदैव गरिरहने वचनबद्धता पनि हामीले गरेका छौँ।
स्वदेशमै केही नयाँ काम गरेर नाम र दाम कमाउन सकिन्छ भन्ने मान्यतासहित विदेश पुगेर पनि फर्किएका सरोज चेपाङले उदाहरणीय काम गरेका छन्। उनको यो काममा तपाईँ हामी सबैले सहयोग गरौँ।
उनलाई हौसला र उत्साहको बेलुन भरिदिउँ ताकि उनले आफ्नो उडान सफल पार्छन् र प्रविधिमा नेपाली पुस्ताको प्रगतिको अर्को एउटा उडान मात्र भरिँदैन, अवतरण पनि सफल बनेर सन्देश फैलिनेछ जुग जुगसम्म। चितवनबाट सन्त कुमार चौधरीको रिपोर्ट। विकसित प्रविधिमा चेपाङ पुस्ताको प्रवेश, अवसर दिन सके हरेक घरानामा प्रतिभावान युवा पुस्ताको जन्म भइरहेको पुष्टि। सहयोग गरौँ सरोज चेपाङलाई। समाजमा दृष्टिविहीनलाई हेर्ने नजर नै नकारात्मक छ हाम्रो। सन्तान दृष्टिविहीन हुँदा, अपाङ्ग हुँदा यही समाज उनीहरूका अभिभावकलाई थप ताडना दिन्छ। पूर्वजन्मको पापले सन्तान यस्ता भए, तिमीहरूले पनि दुःख पायौ भनेर हेलोहोचो हुन्छ। तर दृष्टिविहीनहरूको आत्मविश्वास, क्षमता र कार्यशैली लोभलाग्दो छ। आफ्ना सन्तान काबिल भएकामा अभिभावक मात्रै खुसी छैनन्। सेतो छडीको सहायतामा यात्रा गरिरहेका दृष्टिविहीनहरूले कतै कम्प्युटर कक्षा चलाएका छन्, कतै भाषाका कक्षा र सूचना प्रविधिका कक्षा सञ्चालन गरेका छन्। भन्छन्, स्वदेशमै श्रम गरौँ, दृष्टिविहीनलाई दया माया होइन, अवसर दिएर हेरौँ। अङ्ग्रेजीमा स्नातकोत्तर काठमाडौँका सुशिल अधिकारीले 500 भन्दा बढीलाई कम्प्युटर र भाषा पढाएर दक्ष जनशक्ति उत्पादन गरेका छन्। सडकमा सेतो छडीको सहयोगमा यात्रा गरिरहेका दृष्टिविहीन देख्दा कठै बिचरा भन्नेहरूको कमी छैन। त्यही कठै र बिचरा भन्नेहरू उनीहरूका अभिभावक भेट्दा अरू तुच्छ व्यवहारमा उत्रिन्छन्। पूर्व जन्ममा ठुलै पाप गरेकाले तिम्रा सन्तान त्यस्ता भए, तिमीले पनि यो दुःख बेहोर्नु पर्यो। हो, समाज यस्तै छ। तर सेतो छडीको सहारामा भविष्य खोजिरहेका युवा पुस्तामा देखिएको आत्मविश्वास, दृढता र उनीहरूले गरेका काम हेर्दा जो कोही मुक्त कण्ठले प्रशंसा गर्न बाध्य हुन्छन्। अझ मलाई दृष्टिविहीन भएकामा गर्व छ भन्ने बोली सुनिएपछि त मानिस नतमस्तक नभइरहन सक्दैन। हो, दृष्टिविहीन सरोज भट्टराईमा देखिएको आत्मविश्वास हेर्दा लाग्छ उनी दृष्टिविहीन भएर पछुताइरहेका छैनन्, जीवन यत्तिकै सड्यो भनेर रोइरहेका छैनन्। सेतो छडीको माध्यमबाट यात्रा गरिरहेका सरोज दृष्टिविहीन र सपाङ्गलाई समेत कम्प्युटर कक्षा सिकाइरहेका छन्।
मेरो नाम सरोज भट्टराई, घर मेरो तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका वडा नम्बर 3। हाल चाहिँ म कृतिपुरमा बस्दैछु। तारकेश्वर नगरपालिकामा चाहिँ लोलाङ भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मैले कम्प्युटर टिचरको रूपमा काम गरिरहेको छु। हाल त्यहाँ चाहिँ मेरो स्टुडेन्ट लगभग 15 जना जस्तो भाइ बहिनीहरू छन्। मैले उनीहरूलाई चाहिँ डेली दिनको 2 घन्टा हामीले चलाउने कम्प्युटरको ट्रेनिङ दिइरहेको छु।
र सपाङ्गलाई समेत कठिन लागेको कम्प्युटर सिक्ने काम त झन दृष्टिविहीनले सजिलै सिक्दा रहेछन्।
नर्मल ल्यापटप हामीले बजारबाटै किन्ने हो, साङ्गा व्यक्तिहरूले नै चलाउने ल्यापटप हामीले किनेर चाहिँ त्यसमा जज भन्ने सफ्टवेयर इन्स्टल गरिसकेपछि हामी दुईटामा फोकस हुन्छौँ, एउटा साउन्डमा र अर्को किबोर्डमा। साङ्गा व्यक्तिहरूले चाहिँ स्क्रिनमा र माउसमा फोकस हुन्छन् भने हामी चाहिँ साउन्ड त्यहाँनिर चाहिँ किबोर्डमा हामी जे जे थिच्छौँ स्पिकरको सहायताबाट हामीले साउन्ड त्यहाँ सुनिरहेका हुन्छौँ। त्यो जजले चाहिँ हामीलाई साउन्ड दिइरहेको हुन्छ।
डोटीका रबिन विक काठमाडौँमा स्नातक पढ्दैछन्, कम्प्युटर सिक्दैछन्।
पहिला चाहिँ अब म सुदूरपश्चिमको डोटीमा जन्मियो भनौँ होइन, जहाँ यस्तो मानसिक अवस्था छ कि अब दृष्टिविहीन हुनु भनेको पूर्वजन्मको पाप हो, त्यो स्वाभाविकै हो। अहिलेसम्म देशभरिमै त्यो मानसिकताबाट हाम्रो देश गुज्रिएको छ। म फेरि एउटा कुरामा चाहिँ के गर्व गर्छु भने म दृष्टिविहीन हुँ, दलित परिवारबाट छु। मलाई लाग्छ मेरो गाविसमा अहिलेसम्म दलितबाट ब्याचलर गरेको कोही छैन। समाजबाट हुर्किए तापनि उहाँहरूले मलाई पढ्न पठाइएको मान्छेलाई अहिले पनि के मानसिकता छ भने पाल्न पठाइएको हो, पढ्न पठाइएको मान्छे पाल्न पठाइएको हो भन्ने मानसिकता अहिले पनि जारी नै छ त्यो ठाउँमा। तर त्योबाट हुर्किएर एउटा दृष्टिविहीन मान्छे डोटीमा पढ्दै गर्दै अब विभिन्न सहयोगहरूबाट म काठमाडौँमा छिरेँ, त्यो चाहिँ म गर्वको रूपमा लिन्छु।
रबिन जस्तै सयौं दृष्टिविहीन र सपाङ्गलाई पनि कम्प्युटर सिकाउने काम गरिरहेका छन् काठमाडौँकै सुशिल अधिकारीले।
उनी आफू दृष्टिविहीन भए पनि 500 भन्दा बढीलाई कम्प्युटर सिकाउने काममा सरिक छन्। विभिन्न सामाजिक संस्थामा क्रियाशील छन्। सूचना प्रविधिका उद्यमी हुन्।
नमस्ते, मेरो नाम सुशिल अधिकारी, घर काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध सिमलटार हो। म चाहिँ हाल युवा उद्यमी, त्यस्तै गरी चाहिँ सूचना प्रविधिको माध्यमबाट समाज परिवर्तन गर्नुपर्छ भनेर हिँडिरहेको व्यक्ति र यो सूचना प्रविधिको क्षेत्रमा नै काम गर्ने IT promoter, साथसाथमा चाहिँ म यो एउटा ब्राइट स्टार सोसाइटी भन्ने संस्था छ, यो संस्थाको फाउन्डर तथा कोषाध्यक्ष र विभिन्न क्षेत्रमा चाहिँ क्रियाशील छु, कामहरू गर्दैछु। जब मैले आँखा बिस्तारै बिस्तारै गुमाउँदै गएँ, आँखाको ज्योति बिस्तारै बिस्तारै गुमाउँदै गइसकेपछि चाहिँ एकदमै गाह्रो हुन्थ्यो। गाह्रो यस अर्थमा कि एउटा एक किसिमको भौतिक अवरोध त्यहाँनिर थियो। अनि अर्को कुरा भनेको चाहिँ गाउँघरमा हाम्रो ठाउँमा मेरो दाइ पनि दृष्टिविहीन हुनुहुन्थ्यो, उहाँ चाहिँ जन्मजातै दृष्टिविहीन, उहाँ चाहिँ मभन्दा 7 वर्ष जेठो हुनुहुन्थ्यो। जब म पनि दृष्टिविहीन भइसकेपछि चाहिँ परिवारमा एक किसिमको तिक्तता, शून्यता छायो।
अझै पनि दृष्टिविहीनलाई समाजले हेर्ने नजर फरक छ। सहयोग गर्नुपर्छ भन्ने भावना छ। दृष्टिविहीनलाई सेवाभावले होइन, अधिकार दिनुपर्छ भन्ने मान्यता राख्छन् दृष्टिविहीन।
देख्नेहरूले त केही गर्न सकेको छैन भनेदेखि नदेख्नेहरूले के नै गर्छन् र यिनीहरूले के नै गर्न सक्ला र भन्ने जस्तो भावना भयो। अनि अर्कोतर्फ चाहिँ हाम्रो छिमेकी जो गाउँघरमा रहने व्यक्तिहरूले चाहिँ अब घरमा आउने अनि हाम्रो मम्मी, हजुरआमा, त्यस्तै गरी ड्याडीलाई चाहिँ विभिन्न किसिमका कुराहरू चाहिँ सुनाउने, जस्तै अब यो अपाङ्गता भनेको त अब दुवैजना दुइटै छोराहरू यस्तो भयो, तपाईँहरूको यो तपाईँको छोराहरूले पूर्वजन्ममा के पाप गरेको रहेछ, यस्तो यस्तो भन्ने खालको चाहिँ कुराहरू गरिदिने।
यिनै अपाङ्गता भएकालाई सेवा गर्न उनीहरू आफैले उज्जवल नक्षत्र समाज पनि स्थापना गरेका छन्। दृष्टिविहीनलाई प्रदान गर्न अनेक सामग्री बटुलेका छन्। सेतो छडीका माध्यमबाट यसरी हिँड्न सिकाइन्छ। दृष्टिविहीनले कम्प्युटर पनि सजिलै सिक्न सक्छन्। जीवनको कुनै पनि कालखण्डमा आँखाको ज्योति गुम्न सक्छ। 18 वर्षको उमेरमा आँखाको ज्योति गुमेकी डोटीकी देवी भण्डारी भन्छिन्, खानपान, औषधिको प्रयोगमा बेवास्ता लगायतले आँखाको ज्योति गुम्न सक्छ।
नमस्कार सर, मेरो नाम देवी भण्डारी, घर चाहिँ डोटे। 18 वर्षको उमेरमा मेरो आँखा गुमेको अनि साँझ मासु खाएर सुतेको रातैदेखि मेरो पनि आँखा कान बन्द भएको। अनि अब विभिन्न थरीका गाउँघरमा औषधि हालेर पनि आँखा गुमेको।
सुशिल अधिकारीले काठमाडौँको बागबजारमा कम्प्युटर तथा भाषा कक्षा अध्यापन गराउने संस्था सञ्चालन गरेका छन्। अङ्ग्रेजी विषयमा स्नातकोत्तरसम्मको अध्ययन पुरा गरेका अधिकारीले अमेरिका लगायत थुप्रै देशको भ्रमण गरिसकेका छन्। स्वदेशमै उद्यम गर्नुपर्छ र युवा पुस्तालाई व्यस्त बनाउनुपर्छ भन्ने मान्यता राख्ने अधिकारीले सानो लगानीबाट राजधानीमा आफ्नै इन्स्टिच्युट सञ्चालनमा ल्याएका छन् र सपाङ्गता भएका व्यक्तिले भन्दा पनि अब्बल रूपमा संस्था सञ्चालन गरिरहेका छन्। अहिले उनको इन्स्टिच्युटमा कम्प्युटर तथा भाषाका 500 भन्दा बढी विद्यार्थी पढिरहेका छन्।
औपचारिक अनौपचारिक रूपमा त धेरैलाई नै सिकायो जस्तो लाग्छ मलाई, लगभग 500 बढी साथीहरूलाई नै अहिलेसम्म सूचित बनाइसके जस्तो लाग्छ है।
स्वदेशमै काम गर्नुपर्छ, अवसर यहीँ सिर्जना हुन्छन्, विदेशीय र केही हुँदैन। दृष्टिविहीन त यस्तो आत्मविश्वाससहित दृढ भएर लागेका छन्, अरू किन विदेश जाने?
गर्न खोज्यो भने, गर्न चाह्यो भनेदेखि असम्भव कुरा केही पनि छैन, किनभने नेपाल यस्तो देश हो कि यहाँ चाहिँ हरेक किसिमको अवसरहरू चाहिँ हामीले पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि इन्ट्रेस्ट के छ भनौँ न, हामी चाहिँ इन्ट्रेस्ट अनुसारको चाहिँ काम गर्न सक्यौँ भनेदेखि हामी विदेश जानै पर्दैन।
हो, स्वदेशमै उद्यम गरी रोजगार सिर्जना गर्न दक्ष जनशक्ति उत्पादन गर्ने अभियान चलाइरहेका सुशिल अधिकारी समाजमा उदाहरणीय पात्र हुन्। उनको अभियानलाई तपाई हामीले साथ दिउँ ताकि निराश युवा पुस्तामा पनि ज्ञानको पुञ्ज बलोस् र आत्मविश्वाससहित स्वदेशमै उद्यम गर्ने उत्प्रेरणा जागोस्। दृष्टिविहीनहरूको यो लोभलाग्दो उद्यम र प्रगतिको सामग्रीसँगै सम्भावना, समृद्धि र सफलताको कथा र पात्रबारे युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो।
तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। ब्राजिलका फुटबल खेलाडी पेलेले भनेका छन्, सफलता कुनै पनि बेला हुन सक्ने दुर्घटना होइन। यो त कडा परिश्रम, पर्खाई, सिकाई, अध्ययन, समर्पण हो। अझ सबैभन्दा ठुलो कुरा त त्यो हो जसलाई यी सबै बावजुद तिमी अथाह माया गरिरहेका छौ कि जुन काम लगातार गरिरहेका पनि छौ। नमस्कार।